हेलो गाइस, स्वागत छ मेरो नयाँ भ्लगमा। हामी अर्घाखाँचीबाट मनाङ तिलिचोसम्मको यात्रामा जाँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
के नै छ यो पहाडमा दुःख बाहेक छन्।
भिडियो हेर्दै गर्नुहोला, धन्यवाद। हामी चाहिँ अहिले यो रामदी पुलमा छौँ है। रामदी पुलमा बाटो बिराएर उहाँ 5 किलोमिटर अगाडि गएर फेरि फर्केर बल्ल यहाँ रामदी पुल। यही छ। ल। हामी चाहिँ रामदीको पुल तरेर यता बायाँपट्टि लगाइसकेपछि यो कच्ची बाटो हुँदै हामी यो डुम्रे बजार छोडेर अगाडि डुम्रे पोखराको डुम्रे पुग्न जाने बाटो हो यो। यहाँ चाहिँ अब यसो थकाइ लागेर थकाइ मेट्नको लागि अनि धुलो भइयो, धुलो टकटकाउनको लागि हामी अहिले साथीहरू यसो आराम गर्यो। आराम गर्दै यहाँबाट अझै हामीले खाना खाएन, खाना खान चाहिँ वहीँ डुम्रे बजार जाने भनेर भनिरह। थोरै बाटोको चाहिँ कन्फ्युज भइसकेछ है। बाटो कन्फ्युजले गर्दाखेरि अलिक त्यस्तो त्यस्तो भइरहेको। पहिले हामी डुम्रेको गाउँदेखि माथि उकालो चढेर अहिले चाहिँ भीमात भन्ने बजारमा आइपुग्यौँ। यो चाहिँ भीमातको बजार हो। यहाँ चाहिँ हामीले अब खाना खाएर एकछिन रेस्ट गरेर अगाडि बढ्नेछौँ। यहाँ चाहिँ लगभग हामीको टाइम 3, 3:30 भइसकेको छ। पहिले हामी चाहिँ डुम्रे बजार आइपुग्यौँ। अब हाम्रो यहाँ डुम्रे बजारमा थोरै केही सामान किनमेल गर्दैछौँ, किनिसक्यौँ। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्ने क्रममा।
चामे चामे है गाइस।
चामे बेसी सहर हुँदै चामे हो आज बासो बस्ने आज। त्यहाँ समथिङ रातिको 9 बज्ने भयो अथवा पुग्दाखेरि। कुनै ठाउँ बाटो यस्तो हिलो छ भने कुनै ठाउँ पनि राम्रो छ। यस्तो हिलो हुँदै हामी हिँड्नुपर्छ। बाटोको अवस्था यहाँको जस निर्माण कार्य भइरहेको रहेछ बाटो फस्टाउन। अहिले चाहिँ हामी बेसी सहर आइपुग्यौँ। अब रातिको 8 बजिसक्यो। अब यहाँबाट चाहिँ अझै 1 घन्टाको यात्रा छ। त्यसपछि आजको विश्राम।
माथि गएपछि त अब त्यो जग्गा।
Good morning, everyone. Don't forget to smile. Have a nice day.
आजको यो मर्स्याङ्दी नदी हो। अब हाम्रो चाहिँ यहाँ बसाइ यहाँ आजको सकियो। अब यहाँबाट हामी अब कफी सफी खाएर अब 7:30 बजीतिर यहाँबाट चाहिँ अब हामी मनाङको लागि निस्किँदैछौँ। अब रेडी छ। आजको यात्रा चाहिँ तिलिचोकसम्म। अब चाहिँ हामी यहाँ त निस्किने तयारीमा साथीहरूले चाहिँ यहाँ अब ब्यागहरू बाँध्दै रेडी। सिमसिम पानी परेको छ। अब यही पानी पानी हो, हामी अब प्लास्टिक रेनकोट ओढेर जाने तयारीमा। मलाई चाहिँ तातो थियो। म पनि रेडी भइसकेँ। पहिले चाहिँ हामी लमजुङको च्याम्से भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट अनि यहाँ चाहिँ हामी आउँदाखेरि 9 बजेको थियो। फोटो सेसनहरू गर्दा गर्दै 9:15 भइसक्यो। अब खाजा खाने बेला भइसक्यो है। खाजा टाउको अन्डाको अर्डर गरिरहेको छ हाम्रो साथीहरू चाहिँ यहाँभित्र फोटो सेसनमा हुनुहुन्छ है। ल च्याम्से। अनि यता चाहिँ हामी चाहिँ मिठो चाउचाउ अन्डा है। हेलो गाइजहरू, के छ? चाउचाउ अन्डा खाइरहनु भएको छ। हाम्रो चाहिँ यहाँ हाम्रो च्याम्से झर्ना भन्ने ठाउँमा चाहिँ हामी ल अब सबै देखिने मन नदेखिने त छैन है। अर्को भिडियोमा।
यहाँबाट खाजा खाएर अब हाम्रो आधा घन्टाको बसाइसँगै अब चाहिँ हामी चाहिँ अब यात्रामा चामेसम्मको यात्रा सुरु भयो। हामी ग्रिन लेकतिर जाँदैछौँ। यो झोलुङ्गे पुल क्रस गरिसकेपछि करिब 100 मिटर माथितिर ग्रिन लेक छ। यो झोलुङ्गे पुल हल्का साँघुरो भएकाले अलिक ध्यान दिएर चाहिँ बाइक चलाउनु होला। यहाँ ग्रिन लेक एकदम राम्रो दृश्य देख्न सकिन्छ, हरियो छ। यो ग्रिन लेकमा चाहिँ पारीको हिमालको प्रतिबिम्ब देखिने हुनाले चाहिँ एकदम राम्रो देखिन्छ। हरियो छ, राम्रो छ, सुन्दर छ, हेर्न आउनु होला। ग्रिन लेक हेर्न सकिन्छ। हामी यो पहाडको बिचबाट जानुहुन्छ, बाटो चाहिँ एकदम डेन्जर छ है। यत्रो पहाड फोरेर बाटो के भन्छ नि, एकपल्ट चाहिँ यहाँ त चाहिँ आउनै पर्ने ठाउँ। अझ यहाँ ड्रोन उड्दैछ।
Take off. Home point updated.
यतापट्टि ढुङ्गा फोडेर अहिले हामी मनाङको वाइन फ्याक्ट्रीमा छौँ। यहाँ चाहिँ राम्रो, धेरै राम्रोहरू वाइनहरू पाउँछ, विशेष प्रकारको। चामेदेखि केही माथि उकालो लागेपछि यो ठाउँ आउँछ। यहाँ चाहिँ 80,000 स्याउका बिरुवाहरूको खेती गरिन्छ यहीँ। तपाईँ देख्न सक्नुहुन्छ, सानो सानो बिरुवाहरू छ, हाइब्रिड हो। यसबाट स्याउहरू कलेक्सन गरेर स्टोर गरेर राखेर यहाँहरू विस्कीहरू सबै ब्रान्डको सबै किसिमको रक्सीहरू पाइन्छ यहाँ। हेलो, हामी चाहिँ अब चामे क्रस गरेर अब यो के भन्ने ठाउँ हो, यत्रो ठुलो, पुरै आँखाले हेरि नसक्ने एउटै ढुङ्गो छ। यहाँ फोटो सेसन चलिरहेको छ। अब यहाँ मजा आइरहेछ यार, मजा। प्रकृति भन्ने यो हो क्या, प्रकृतिले बनाएको सौन्दर्य। हामीले चाहिँ यहाँ आएर पेट्रोल हाल्दैछौँ है गाडीमा। पेट्रोल हाल्नुहोस्। यहाँ पेट्रोल।
लेक गङ्गापूर्ण लेक हो। यहाँ चाहिँ पहिला मस्त ताल हुन्थ्यो है, अहिले चाहिँ ताल यहाँ फुटेर ल्याएर घुम्न आएको होइन र। अहिले हामी मनाङ भ्यालीभित्र छिरिसकेछौँ। मनाङ भ्याली घुम्ने जस्तो ठाउँ भनेको यही नै हो। यहाँ अलि भित्र अलि पर पुगेपछि चाहिँ अलि राम्रो बजार छ। अनि यो चाहिँ स्वयम्भू गुम्बा स्तूपा भइहाल्यो यहाँ चाहिँ। अनि यही गल्ली हुँदै यो मनाङ भ्याली चाहिँ हामी छिरिन्छ। अब बाटो चाहिँ सानो सानो छ, साँघुरो छ है भित्र। खास त यहाँ बाइक ल्याउनु त नमिल्ने हो, त्यही पनि अब हामी बसेको होटल चाहिँ यही हो है। हामी चाहिँ यहीँ बसेको 2 दिनसम्म। अब यहाँदेखि तपाईँहरू अब केही सपिङहरू किनमेल गर्न छ भने यहाँदेखि अगाडि चाहिँ एउटा बजार छ, यिनी सानसानाहरूको यसमा भित्र सामानहरू छ, तपाईँहरूले किन्न सक्नुहुन्छ। एकदम महँगो छ यहाँ, अब किन्न सकिन्न, अब ढुवानी पनि महँगो छ, त्यही कारणले होला। अब यही हो मनाङको मेन बजार, सिटी जे भने पनि यही नै हो। अब खाना बस्न, होमस्टेहरू, सपिङ गर्न, किनमेल गर्न यही नै हो। अनि यहाँ त अब खाना गर्न भन्दा पनि यहाँ त घुम्न रमाइलो, नेचरसित घुम्नु गर्न आउने टुरिस्टहरू धेरै हुनुहुन्छ।
Good morning, everyone. Drink your coffee. Enjoy this morning. Don't forget to smile. Be grateful for what you have. And have a good day.
हामी चाहिँ अहिले मनाङ भ्यालीमा छौँ। अहिले बिहानको 8:30 भइसक्यो। यहाँको अहिले तापक्रम चाहिँ -2 डिग्री सेल्सियस पुगिसकेछ। र पनि हामी होइन, राति 3 बज्यो, 3टा।
3 छ माइनस 2
अहिले चाहिँ
अहिले 3 छ, -3 छ।
अनि अहिले चाहिँ सिमसिम पानी परिरहेछ यहाँ। सायद यस्तै भयो भने स्नो पर्ने सम्भावना बढिरहेको छ। यहाँ चाहिँ टुरिस्टहरूको आगमन स्थान सबै के के भइरहेको छ। ल हेर्नुहोस् यहाँ चाहिँ
हामी पनि छौँ।
बोलिदेऊ न, बोलिदेऊ न।
अब चाहिँ थोरै तिलिचोको लागि केही सपिङ गर्ने भन्ने प्लान छ। त्यसो
अहिले चाहिँ हामी तिलिचो जानको लागि यहाँ केही सपिङ गर्नलाई आएका छौँ है। यहाँको चाहिँ सपिङ मल चाहिँ मल भनौँ यहाँको लागि त है, यस्तै छ। यी हाम्रो यहाँको सरले चाहिँ धेरै होइन, जम्मा 1500 हो।
1500 1500 अरे। 600मा पाइन्छ।
ए चोर त यहाँ पनि रहेछ त। हाम्रो सरहरूले यहाँ हेर्दै हुनुहुन्छ है।
अरे यता रहेछ, मैले उता सोध्न गएको।
म पनि छु है, गाइस, अब केही किन्नुपर्छ। यहाँ चाहिँ हामी फोटो सेसनको लागि आइरहेका छौँ। अब यहाँबाट चाहिँ चार चारजना, हामी 8जना आएको हो। चार चारजनाको टिम चाहिँ हामी यहाँबाट डिभाइड हुँदैछौँ। 4जना चाहिँ हामी तिलिचो वहीँ बेस क्याम्प वहीँ माथि पुग्नेछौँ भने 4जना चाहिँ तल बेसी सहर फर्किँदै हुनुहुन्छ। यहाँ चाहिँ टिकटक बनाउन नाचगान हुँदैछ। अनि अब म लगायत हाम्रो उताको 3जना र मनोजसित 4जना हामी यहाँबाट तिलिचो जाँदैछौँ। अब चाहिँ यहाँबाट गएर खाङसार गएर खाना खाएर हामी तिलिचो आज बेस क्याम्प बस्नको लागि जाँदैछौँ भने उहाँ 4जना साथीहरू चाहिँ यहाँबाट ब्याक हुँदै हुनुहुन्छ। यो भनेको मनाङ भ्याली हो। हामी चाहिँ यहाँ खाङसरमा आइपुग्यौँ। खाङसरमा आएर अब यहाँ लास्ट हो यो भनेको बाइक गाडीको।
अनि खाङसारमा हिँडेपछि भोलि चाहिँ बेस क्याम्पको लागि हिँड्ने तयारी छ। अब हाम्रो चाहिँ खाङसारमा आएर खाना खाने बेला भइसक्यो। हाम्रो चारजनाको टिमले खाना खाँदैछौँ। अनि बुटोलबाट आएको दुईवटा भाइ पनि सँगै अब जाने यात्रामा। अनि दिदीले चाहिँ यता अन्डा बनाउँदै हुनुहुन्छ। अब हामी चाहिँ करिब 1 घन्टा हिँडेर सिरिहर्क भन्ने ठाउँमा आयो होइन। सिरिहर्क अझै आउनु त त्यो डाँडामा अझै टाइम लाग्दो रहेछ त। सिरिहर्क भनेको त्यो माथिको डाँडो। यताको चाहिँ बोट बिरुवा भनेको चाहिँ यही धुपी सल्लाह, यो चाहिँ धुपी सल्लाह रहेछ। अनि त्यही धुपी सल्लाह मात्र हुँदो रहेछ यतातिर। खासै ठुलो पनि नहुने दाजु, धेरै भनेको ल 5-6 फिटको हुँदो रहेछ। अनि यो यसको नाम चाहिँ के हो, यो फुलिरहेछ है, यसको नाम थाहा छैन। ए यो यताको बोट बिरुवा भनेको म्याक्सिमम् यो हुँदो रहेछ। अनि त्यहाँ धुपी सल्लाह तपाईँले देख्न सक्नुहुन्छ है। अब ऊ उहाँ भारी बोकेर पनि हिँडिरहनु भएको छ, ट्रेकिङ भारी बोकेर। हामीलाई रीति हिँड्नलाई गाह्रो भइरहेछ, उहाँहरू भारी बोकेर मजाले हिँड्नु भएको छ। तर उहाँहरूलाई चाहिँ मान्नै पर्छ उहाँको स्टामिनादेखि। अब चाहिँ हामी बेस क्याम्पमा जानलाई 2 घन्टा छ। अब हामी समथिङ 2 घन्टा चाहिँ हामी हिँडिसक्यौँ। गाह्रो छ जिन्दगीमा, कहिलेकाहीँ दुःख पाउँदा नि खाएर साह्रै खुसी लाग्ने। यस्तो यस्तो देख्न पाउँदाखेरि हेर्नु न कति मजाको छ क्या। हामी चाहिँ ठाउँ ठाउँको मान्छे भए पनि गन्तव्य चाहिँ एउटै हो हाम्रो सबैको। कुनै गोर्खाबाट, कोही बुटोलबाट, कोही अर्घाखाँचीबाट, कोही चितवनबाट हामी चाहिँ यहाँ धेरै आइरहेछौँ। यात्रा फरक फरक ठाउँबाट सुरु भए पनि पुग्ने गन्तव्य चाहिँ एउटै। ल हामी अर्घाखाँचीदेखि। ल अब हामी चाहिँ यो टक्क यो उकालो यहाँबाट वहाँ पुग्ने, यो टक्क पुल क्रस गरेर अब साथीहरू पुल क्रस गर्दै हुनुहुन्छ। ऊ त्यहाँ युएसबाट आएको कुहिरेहरू छ है, हिँड्नलाई कस्तो डर आएको क्या, बोला बोला हिँडिरहेको छ। हेलो, नमस्ते।
Namaste.
Where are you from?
Denmark.
Denmark?
Yeah.
Yeah. Hello, hello, namaste, namaste. हामी चाहिँ यहाँ थोकै माट्नेको लागि एक्स्ट्रा इनर्जी दिनको लागि एक्स्ट्रा इनर्जी ड्रिङ्क। हेलो।
अहिले हेर न, म एउटा इनर्जी ड्रिङ्क खाइदिन्छु अहिले। सायद यस्तो
कस्तो
दाजु, तपाईँ यता बस्नु, म उता चाहिँ एकैछिन म एउटा भिडियो बनाउँछु।
ल ल थम्पे ल।
रोक्नु रोक्नु।
चोरी चोरी यस्तो हिउँमा चढिरहेको छ है चोरी। यो चाहिँ ल्यान्डस्लाइड एरिया हो है। अब यहाँ चाहिँ माथिबाट चाहिँ ढुङ्गाहरू आफै पहिरो झर्ने धेरै चान्स है। यहाँ चाहिँ अलिक ख्याल गरेर विशेष ध्यान दिएर हिँड्नुपर्ने, तलसम्म पुगिन्छ है। किनभने यो क्यामेरामा त देखिन, तर हल्का हल्का स्नो पानी परिरहेछ, स्नो परिरहेछ।
स्नो हो यी।
ए हो,
ए स्नो ए स्नो।
ए हो, स्नो परिरहेछ है। ल्यान्डस्लाइड माथिबाट चाहिँ ढुङ्गा पल्टिने सम्भावना धेरै छ, ख्याल गरेर हिँड्नुपर्ने ठाउँ।
सकिँदैन भन्दा भन्दै हामी बेस क्याम्प आइसकेका छौँ। यहाँ 4500 मिटरमा हाम्रो आजको बसाइ त्यही छ। खुसी लाग्यो। हामी ठ्याक्कै फोटो खिच्दै भिडियो गर्दै बस्दै बस्दै आउँदा हामीलाई ठ्याक्कै 5 घन्टा लाग्यो है। आजको हाम्रो बसाइ चाहिँ यहाँ बेस क्याम्प, भोलि यहाँबाट सरर यो बाटो हुँदै अहिले त कुइ ढुसु लाएर है उ छ। यो आइसै आइस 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 यो बाटोबाट माथि निस्किने हो। यस्तो राम्रो राम्रो फुलहरू मस्तै छ। हेलो, हामी चाहिँ अहिले बेस क्याम्पमा आएर तातो तातो थुक्पा खान बसिसकेछौँ। अब यो थुक्पा खाएर हामी चाहिँ एकछिन रेस्ट गरेर अहिले चाहिँ ठ्याक्क 3 बजेर 10 मिनट गयो। हामी चाहिँ उठेर अब फ्रेस फ्रेस भएर है अब हामी निस्किने तयारीमा है। हाम्रो
हेलो, म त रेडी भएर आएको है।
यहाँबाट 3:30 पौनेमा निस्किने हो। बाहिरको मौसम चिसो छ। हेर्नुहोस् गाइज, अब हामी चाहिँ खाजा खाने टाइम भइसकेको छ। स्न्याकर छ होइन, त्यसपछि आइसक्रिमहरू छ यी, अनि अन्डाहरू छ। अन्डाहरू लिएको साथीहरू कोही उता बसेर कोही उता बसेर है पुरा भ्यूको मजा लिँदै खाइरहेछन् है। यो हो के नेचर भनेको, नेचर। यो चाहिँ हाम्रो 22 घुम्टी सुरु हुँदैछ है। यहाँ निस्किन चाहिँ यो 22 घुम्टी निस्किन सक्यो भने हामी चाहिँ तिलिचो सजिलै पुग्छौँ। यहाँ आएर हामी चाहिँ यसो रेस्ट गर्दैछौँ।
जानु पर्यो अब माथि उकालो
हामी यहाँ रेस्ट लिन्छौँ
जाउँ अब टक्क त्यहाँ माथिसम्म ब्याग ल्याउनु अनि त्यसपछि ल 22 घुम्ती घटेपछि कुद्ने अब।
चाहिँ। तपाईँ उहाँ तल बेस क्याम्पबाट आउनुभएको?
मनोज रखित
बेस क्याम्पबाट उहाँसम्म उ गर्दाखेरि कति लिनुहुन्छ पैसा?
पठाइदिनु ल मनोज होइन आइज ल। बिसदेखि माथि तिलिचो तल त्यही हो 12,000 13,000।
बेस क्याम्पबाट उहाँ छोडेको मात्र 12,000। आमा,
अलिक महँगो छ।
फ्री पाउँदैन, कहिलेकाहीँ पाउने हो। भाडा
होइन।
हामी 22 घुम्टी कटेर माथिसम्ममा आइसक्यौँ। यहाँ त अब तेर्सो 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 छ। यो फोटो सेसन चलिरहेको छ है। त्यता हेऱ्यो सेतै, यता हेऱ्यो सेतै। हामी चाहिँ तिलिचो पुग्नलाई अझै 15 मिनट लाग्ने अनुमान छ। त्योभन्दा नजिकै चाहिँ एउटा सानो लेक छ है। यो लेक चाहिँ के हो थाहा छैन, यो लेकको नाम। आज मौसम खुलिरहेको छैनन्, मौसम खुलेको भए भ्यू चाहिँ यस्तो बबाल आउँथ्यो। त्यो हेऱ्यो भने यस्तो यति गर्छ। सानो लेकमा आउँछौँ। यहाँबाट अझै तिलिचो पुग्नलाई 20 मिनट जति लाग्छ। साथमा मनोजले पुरा भारी बोकेर हिँडिरहेको। तर विदाउट ग्लास यहाँ चाहिँ हेर्न सकिँदैन है। यहाँ चाहिँ घाम नलाएर पनि हेर्न सकिँदैन भने घाम लाग्यो भने त यहाँ त पुरै हेर्नै सकिँदैन। फाइनल्ली तिलिचो यो है। तिलिचोमा मौसम खुल्लै छैन, यो पुरै आइस जमेछ, पुरै आइस जमेछ। यो तिलिचो भन्ने केही पनि छैन। नेपालको ए विश्वको सबैभन्दा उच्च बिन्दुमा रहेको ताल यो।
5000 मिटर।
4919 मिटर तिलिचो लेक। यो बवाल छ, चिसो चाहिँ एकदमै चिसो छ है, बवालै चिसो छ। तर आउनलाई चाहिँ मजाले आइन्छ, त्यस्तो सासको समस्या त्यस्तो हुन्न, अलिकति फोक्सो फुल्लिन्छ त्यति मात्र हो, त्यस्तो चाहिँ केही छैन, इजी आउनु सकिन्छ है।